सेवा, धन्यवाद।
अनि अङ्कल, यो विशेष उभौली चाहिँ होइन, अब के भएर मनाइन्छ हो, त्यसको बारेमा भनिदिनुहोस् न।
ल ठिकै छ, त्यो भाइले भन्दैछ, ऊ ज्ञानी मान्छे हो।
अर्को
विशेष गरी भद्रपुर नगरपालिकाभरिका, त्यसै गरी छिमेकी पालिकाहरू चाहिँ नि हल्दीबारी गाउँपालिका, मेचीनगर नगरपालिका लगायत अन्य।
आमामामामामा, ल यहाँ त झन् कहिले ला कुरै कुरोबाट आएछु हाम्रो टिमहरू त वा।
हेलो एभ्रिवान, नमस्कार एन्ड सेवा ढोकरिम। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ। आजको वेशभूषा देखेर त थाहा पाइहाल्नुभयो होला कि हामी कहाँ जान्छौँ भनेर। आज चाहिँ हाम्रो साकेला चण्डी नाच हुँदैछ भूमेथानमा।
भूमिथानमा
सो हामी त्यहीँ जाँदैछौँ। नेपालभित्र या नेपाल बाहिर बसोबास गर्नुहुने सम्पूर्ण नेपाली परिवारहरूलाई महान चाड साकेला उभौली पर्वको हजुरहरूलाई हामी किराँतीहरूको तर्फबाट धेरै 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 शुभकामना।
हजुरहरूको पनि आयु वृद्धि होस् होइन, तपाईँहरूलाई पनि स्वस्थ रहनुभयोस्, तपाईँहरूको घरमा पनि खुसियाली र सहले बास गरोस् भनेर हामी यही कामना गर्दछौँ।
एकदमै हजुर, खुसियाली होस्, हजुर बास गर्नु कामना गर्दछौँ। र तपाईँहरू पनि चण्डी मजाले नाच्नुहोला, तर पनि गर्मी भएको कारणले चाहिँ आफ्नो हेल्थको पनि केयर गर्नुहोला।
हजुर,
सो अब हामी चाहिँ जानुपर्ने हुन्छ, आन्टीहरूलाई पर्खिरहेको छौँ, अब चाहिँ जाने है त।
इन्जोय गर्नु होला हेरेर। आन्टी, अब यस्तै हालिदिन्छु है म। यता पुस्तिका, कान्छी, आन्टी,
किन सुहाएन हौ? तपाईँको यो
हामीहरू चाहिँ पुरा लुगा लाएर वेशभूषा लाएर गरगहना लाएर ढिलो भइसक्यो, ढिलो भइसक्यो। अब छिटो छिटो भन्दैछौँ। गर्मी पनि फेरि आज चाहिँ यस्तो गर्मी भयो कि
झोला बोकेर
हाम्रो रैनीहरू चाहिँ अब ड्रेस लाएर आज त यसपालि त सानो रैनी पनि उयो भएको छ, थपिएको छ।
अहिले मरिसले चुर हुन्छ।
यो त अनि हो त नि, यसपालि राम्रै हुँदैन चाहिँ
यिनीहरू सबै त्यहीँ सकिन्छ त्यहीँ सुतेर।
दिदी र हो। हाम्रो चाहिँ अब धमाधम हुँदैछ। दिदी, आज हाम्रो दिदीलाई राम्री राम्री देख्नु भएको छ।
अब जहिले छिटो आऊँ भन्छु कि जहिले ढिलो भइहाल्छ क्या। अब सबैलाई तयार पार्दै पार्दै यो टाइम भइहाल्छ। कतिजना त फर्किसक्यो होला यार।
अघि एक ग्रुप त फर्किसक्नु भयो, अब हामीलाई उहाँ छिटो छिटो जानुहुँदैछ। छोरी र दिदी चाहिँ पुरा कराउनुहुन्छ आन्टीहरूले पनि गएर है।
मेकअप गर्नु पसिना पसिना।
उफ, मरेँ म त मरेँ, आजकै दिन घाम लाग्नु पर्ने क्या। वाह, हाम्रो सुम्निमाहरू कति राम्रो। सुम्निमा तिमी के साह्रो राम्री,
हाम्रो मम्मी सुम्निमा, मम्मी सुम्निमा
दिदी सुम्निमा। उहाँ आन्टीहरू आउँदै हुनुहुन्छ पछाडि।
कहाँ चढ्यो त?
पारुहाङ भूमे थानमा हुनुहुन्छ, अब जानुपर्छ।
सोढले
सोइ अर्को ढोले खोइ, माछा बुदुना माछा बुदुना नकला तिम्रो थुतुना, सोइ सोइला हो सोइ सोइला।
साकेला भूमे थान आइपुग्यो।
भूमि थान आइपुग्यो, तर जान आँटेछ क्या ग्रुपहरू त नाचेर पनि हो। हाम्रो ढिलो भयो। हेलो, फर्किने क्रम जारी छ। आज चाहिँ फेरि यति गर्मी कि यति गर्मी कि उफ। आज हाम्रो भूमि थानमै यहाँ दोकान चटपटेहरूको
जे होस् होइन, हावा चाहिँ चलिरहेको छ है अहिले।
हावा चलेको छ, घाम चाहिँ फेरि एक त हाम्रो अब यो पोसाक पनि त अलिकति गर्मी नै टाइपको हुन्छ नि त। त्यही त गर्मी नै हुन्छ नि त हाम्रो वेशभूषाहरू पनि, त्यही भएर।
यता चाहिँ खानपिनको कार्यक्रम हुँदैछ। हाम्रो सबै आउनुहुने पाहुनाहरूलाई। हाम्रो फुपू चाहिँ जमजम पानी खानु, प्यास पुरा लाग्यो। आमामामा गर्मी। हाम्रो किराँत राई यायोखा समिति। यहाँ चाहिँ अब हामीलाई चाहिँ टिका लगाइदिनु हुँदैछ हाम्रो आन्टीले। उभौलीको शुभकामना साकेलाको आन्टीलाई। यस हाम्रो तिन चुला भुमे थानमा। हजुर हो, कस्तो तिर्खा लागिरहेछ। पानी लिएर आउनु भएछ क्या दिदीले? हो, कहाँ छ? ए ओए हो जानु कहाँको पानी मलाई पनि दिनुहोस् न, चिसो हो। हुन्छ ठिकै छ, नर्मल भए पनि पुरा प्यास लागिरहेछ क्या। हुन्छ हस्, धन्यवाद। नुलुमा खोइ फेन्डा मार न छोरी। सेवा अङ्कल।
सेवा, धन्यवाद।
अनि अङ्कल यो विशेष उभौली चाहिँ होइन, अब के भएर मनाइन्छ हो त्यसको बारेमा भनिदिनुहोस् न।
खाना लिनुहोला अगाडि गएर किचनमा सम्पर्क गरेर फलानी मुर्तसी खाना खानुहोला र सिमरी यहाँ स्टेजमा सम्पर्क गर्नुहोला।
उभौली चाड अब किन मनाइन्छ हुन्छ नि किराँतहरूले?
यो हाम्रो अति प्राचीनकालीन किराँत सभ्यता र संस्कृति हो। यसलाई हाम्रो पिता पुर्खा च्याप्जू बाजेहरूले मान्दै गर्दै आएको कुरा भएको हुनाले यसलाई हामीले निरन्तरता दिएर चाहिँ हामीले पनि अगाडि लिएर जानुपर्ने हुन्छ।
हाम्रो संयुक्त भद्रपुर 5 10 मिस्टर टिम तयार रहनुहोला। भद्रपुर 5
हाम्रो भावी पिँढीहरूलाई सिकाउँदै सजाउँदै र उहाँहरूलाई हामीले चाहिँ अगाडि बढाउँदै जानुपर्ने हुन्छ। यो कुराहरू हामीले चाहिँ अब नसिकाएको नगरेको खण्डमा चाहिँ हाम्रो भावी पिँढीहरूले पनि जान्दैन।
मन्तव्यको क्रममा अब हाम्रो मुन्दुम झापा जिल्ला मुन्दुम केन्द्र अध्यक्ष श्री रमेश राईज्यू हजुरलाई आफ्नो शुभकामना सहित केही भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसले गर्दाखेरि हामीले हाम्रो भावी पिँढीहरूको लागि चाहिँ हामीले चाहिँ एउटा मार्गदर्शनको रूपमा चाहिँ हामीले चाहिँ लिएर जानुपर्ने हुन्छ। यदि किराँतीहरूको संस्कार संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ यदि गरेनौँ भने आफूलाई चाहिँ अब किराँत भन्नु राई भन्नु पनि बेकार हुन्छ।
रमेश राईज्यू, मुन्दुम अध्यक्ष, झापा जिल्ला मुन्दुम अध्यक्ष रमेश राईज्यू उहाँ आइसक्नु भएछ।
हो धन्यवाद अङ्कल।
उहाँलाई आफ्नो शुभकामना सहित केही भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
ह्याप्पी साकेला।
आजको यो किराँत राई आयोखा भद्रपुर 5 को संयुक्त अतिथिज्यूहरू, यसरी नै यहाँ मञ्चमा बसिरहनुभएका
यहाँ हाम्रो आन्टीहरू त यता पो हुनुहुँदो रहेछ। आमा फेरि लुगा बिग्रेर फेरि बनाएर हो।
प्रतिनिधित्व गरेर आउनुभएका
भिक्टर
भद्र फलात्मीज्यूहरू,
खोइ तपाईँहरू पनि सबै नमस्ते भनिदिनु न हौ, सेवा भनिदिनु न।
धेरै नै आदर लिएर पनि अहिले हामीलाई आफ्नो छत्र छायामा राख्न सफल भइराख्नुभएका बुबा आमा ज्यूहरू, अब हामी सारा किसानहरू अन्नबालीहरू लगाउँछौँ र त्यस कारणले गर्दाखेरि अहिलेको समयमा यो जमिनलाई, यो भूमिलाई हामी इजाजत मान्छौँ।
कस्तो ड्रेस लाएर पनि।
इजाजत भनेको मतलब हामी उहाँलाई साकेला नृत्य भनेको जसलाई बुझ्दैनौँ भने नृत्य एउटा नृत्यको रूपमा, मनोरञ्जनको रूपमा मात्रै लिइरहेको हुन्छौँ, तर त्यो होइन। हामीले आफ्नो देवतालाई, भूमिलाई खुसी पार्नको निम्ति या उहाँलाई हामीले वरदान माग्नुको निम्ति जुन किसिमको हरकतहरू गर्छौँ, जुन किसिमको क्रियाकलापहरू गर्छौँ, त्यही कुरोलाई हामीले यो मुन्दुम अध्ययन केन्द्रको स्थापना भएको कुराहरू पनि तपाईँहरूलाई म यही मञ्चबाट जानकारी गराउँछु।
गर्मीले त नि।
र हाम्रो मुन्दुम अध्ययन केन्द्रको स्थापना भएको छ।
यो चाहिँ हाम्रो साकेला भूमिथान हो।
तपाईँहरूलाई म यो मञ्चबाट भन्न चाहन्छु, म मुन्दुम हामीले पुस्तकहरू पनि निकालिसकेको छौँ।
यो चाहिँ हाम्रो मेन नाच्ने स्टेज। हामी चाहिँ यो चाहिँ कोरियाबाट एउटा झ्याम्टा बजाउने मान्छे ल्याइसकेको छौँ।
मुन्दुम भुटिया पुस्तकहरू, त्यो पुस्तकहरू कहाँ पाउँछ बुझ्न सक्नुहुन्छ। पुस्तकमा हेरेर केहीसम्म तपाईँहरूले आफूलाई सहज महसुस गर्नुहुन्छ भन्ने कुरो पनि म दुखी होस्, कोही पनि हामी पृथ्वीमा दुखी नहोस्, यो म कामना गर्दै तपाईँहरू समक्ष फेरि पनि अन्त्यमा एकचोटि यस उभौली पर्वको।
कसले ए बजाऊ बजाऊ बजाउने छोरी बजाउन ट्राई गर न। ड्याङ ड्याङ हान न।
त्यस्तै गरेर निकमाया बयलकोशी 5 काठिन पाली भद्रपुर 8बाट उहाँले पनि कार्यक्रमको लागि सहयोग जनाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यस
वडा समिति हाम्रो आयोजक टिमको भाइ बहिनीहरू नृत्यको लागि तयार हुनुहोला। विज्ञान सर हुनुहुन्छ, हाम्रो संरक्षक सदस्य हुनुहुन्छ, उहाँले यो जर्सी मामा पिजिपी विक्रम राईज्यू हजुरलाई शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
होस्,
धन्यवाद उद्घोषक बहिनी।
जम जम खानु जम, अघि बोलाउनु हुन्छ जम।
यस कार्यक्रमका
भोटे
एउटा सेट पनि निर्माण भएको छ।
यहाँ चाहिँ हाम्रो फोटोसुटको लागि तयार हुँदैछ।
यी सबै कुराहरू सम्पूर्ण किराँत म कामना गर्दै र सबैलाई फेरि सबैलाई यो खुसियालीमा सबैलाई शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु।
पछाडि उभिनु पर्यो केटाहरू जानु। लाजीबाको त चस्मा फालेको भन्छ।
ल अब चाहिँ हामी खाना खानुलाई जाँदैछौँ। ए
अब चाहिँ सुरु अर्को। यहाँ चाहिँ अब पुरा नाच्दै हुनुहुन्छ है, आफ्नो वाडाको देखाउनु हुँदैछ।
भाइ बहिनीहरूले आज हाम्रो किराँत राई यायोखा भद्रपुर 5 देखि 10 को उभौली कार्यक्रम समापन को कार्यक्रममा टाढा टाढादेखि पाल दिनुभएको छ, मौसमको पर्वाह नगरी।
हाम्रो टिमहरू त वा। अब हामीहरू जाउँ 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 जाउँ। आउनु न दिदी, बेके मेरो लागि पनि थापिदिनु न, म भिडियो बनाउँछु। दिदी जानु न। कस्तो मजाले हावा आएको है यहाँ चाहिँ। हाम्रो दादा जहिले टाउको मात्रै देखाइराख्दो रहेछ क्या। यहाँ हेर्दै हुनुहुन्छ। आन्टी नमस्ते। थाम्देऊ न। हाम्रो आन्टी छोरा छोरी भयो। ल यस्तो यस्तो गर न। छोरा त नानी म गरिदिन्छु। आन्टी ल जाउ त, म आएँ ल। देखाएँ। हाम्रो चाहिँ खाना यहाँ ऊ दादाले लिएर आइसक्नुभयो। हाम्रो छोरीको युके हाम्रो दिदी त सुरु गरेर थाल्नु भइसक्यो, सुरु गर्नु थाल्नु भइसक्यो। अब हेर्नुहोस् न, अब हामी एक लट खान्छौँ। ओ हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ, लाजिमाहरू हट
मासु बिना रुच्दैन धानको भात होइन, पानको पात। ल खानाको पनि व्यवस्था छ, व्यवस्था भन्दा पनि प्रायः सालिमले नै हुन्छ खानाको व्यवस्था चाहिँ। सुँगुर खानेलाई सुँगुर, कुखुरा खानेलाई कुखुरा है। हामीले चाहिँ खानासाना खाइसक्यौँ, अब एकछिन रेस्ट गर्छौँ।
आयो सगरमाथाको हो। यतातिर चाहिँ अब खानाहरू खाँदै हुनुहुन्छ। उहाँ एक ग्रुप हुनुहुन्छ, उहाँ म चाहिँ सुमन भाइको डान्स स्टुडियोबाट।
सम्भव हो क्या? कस्तो राम्रो मौसम भएको छ नि अहिले त। आन्टी जानुभएको यति छिटो नि?
मान्दै गर्दाखेरि हामी प्राचीन किराँत राईहरूले यो भुमे थानलाई लगभग आज 11 वर्ष भयो यसमा भुमे कार्यक्रम गर्न थालेको। त्यसै गरी निरन्तर हामीले यस्तो कार्यक्रमलाई चाहिँ हामी निरन्तरता दिएको छौँ।
खोइ जाउँ ल जाउँ, हामी पनि अलिअलि नाच्नु।
उहाँले पनि शुभकामना मन्तव्य केही राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्दै उहाँलाई म यस स्टेजमा बोलाउन चाहन्छु। धन्यवाद।
यो पर्वलाई उत्सवमय बनाउन पाल्नुहुने सम्पूर्ण साकेला प्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सँगसँगै साकेला नृत्यकर्मी सम्पूर्ण कलाकार भाइ बहिनीहरू, आज भद्रपुर नगरपालिका वार्ड नम्बर 5, विशेष गरी भद्रपुर नगरपालिकाभरिका त्यसै गरी छिमेकी पालिकाहरू चाहिँ हल्देबारी गाउँपालिका, मेचीनगर नगरपालिका लगायत अन्य पालिकाबाट पनि यस कार्यक्रमलाई ल्याउनु भएको छ। र यसरी साकेला मनाइरहँदाखेरि हामीले हाम्रो पुर्खाले प्रयोग गरेका चाहिँ गरगहनाहरू, पुर्खाले प्रयोग गरेका बाजा गाजाहरू, पुर्खाले प्रयोग गरेका पुरातात्विक चाहिँ सामग्रीहरूको चाहिँ प्रयोग गर्दै त्यस सामग्रीलाई चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने र अझै युगौँ युगसम्म चाहिँ बचाइराख्नका निमित्त लागिरहेको अवस्था छ। र त्यसै गरी किराँत यायफा झापा जिल्लाले चाहिँ झापाको जिल्ला स्तरीय साकेला थानमा संयुक्त साकेला थान निर्माण गरिरहेको छ, अर्थात् भूमे थान एजेन्डाहरूको विषयमा आजका प्रमुख अतिथि आदरणीय गणेश सरले राख्नुहुने नै छ। र यसै सन्दर्भमा एउटा छोटो अर्को एउटा विषयवस्तु जोड्न चाहन्छु। हाम्रो चाहिँ साकेला सिली सम्पन्न भइरहँदाखेरि हामीले प्रत्येक कार्यक्रममा एउटा गाउँ।
ठुलो फलो अब थन्काउने बेला भयो है भनेर हामीहरू उभौली पर्व मनाउँछौँ। उभौलीमा सबै चराचुरुङ्गी, तपाईँको माछा आदि सबै कुरोहरू चाहिँ तपाईँको उँभोतिर लागेको हुन्छ। गर्मी छन।
लागि हजुरहरू सपरिवारलाई मुरी मुरी धन्यवाद। त्यसै गरेर सौजन्यमा अञ्जली राईज्यूबाट 7 कार्टुन पानी सौजन्य भएको छ उभौली पर्व जतिको दिन यहाँलाई पनि यहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर सिर्जना राई हाम्रो नगर सदस्यज्यू, उहाँको स्वर्गीय ससुरा दिलबहादुर राईज्यूको नाममा 15 कार्टुन पानी उपलब्ध गराइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर सिर्जना राई साथै विनय राई उहाँको परिवारले नृत्य टिमलाई 25 जना नृत्य टिमलाई खाजा व्यवस्था गरिदिनु भएको छ घर दैलो कार्यक्रमको लागि, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर सौजन्य गर्नुहुने भीम राई देउनिया निवासी हाम्रो किराँत राई सदस्य, उहाँले 40 जना नृत्य टिमलाई खाजा खुवाइदिनु भएको छ, उहाँले गरिदिनु भएको सदस्य।
हाम्रा हल्दीबारी 2का नृत्य टोली खाजा नास्ता गरिराख्नु भएको हुनाले यहाँ हाम्रो घुम्टाचोक कोस्टाका टोलीहरू नाचिरहनु भएको छ र उहाँहरू खाजा खाइसके पश्चात उहाँहरू यहाँ आएर सामूहिक नाच्नुहुनेछ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
दामी।
साथै हाम्रो भद्रपुर 5 10का नृत्य टोली पनि आएर सामूहिक नाच्नेछन् भन्ने मैले यहाँ आग्रह गर्न चाहन्छु। साथै सम्पूर्ण यहाँ रहनुभएका अभिभावक
हाम्रो छोरीहरू चाहिँ नाच्दैछ
राई गायकका 5देखि 10का
उनीहरूको नि फर्स्ट टाइम हो अन्त।
गरेको आज उभौली समापन कार्यक्रममा सम्पूर्ण महाशक्तिहरू आई सामूहिक नाचिदिनु हुन म आग्रह गर्न चाहन्छु।
फर्स्ट टाइम हो नि त उनीहरूको डान्स, अनि यतिको पनि कति राम्रो गरिरहेको छ।
हाम्रो भद्रपुर नृत्य भाइ बहिनीहरू यो सामूहिक नृत्यको लागि अगाडि आइदिनु होला। कहाँ हुनुहुन्छ अमिरा राई? सामूहिक नृत्यको लागि आइदिनु होला। अन्तिममा अब समापनमा सामूहिक नृत्य गरेर छुटिनुपर्छ। सबैजना नृत्य गर्नु इच्छा हुनेले ग्रुपमा नृत्य गरे हुन्छ। अब हाम्रो आयोजक समिति चाहिँ भोलि यहाँ सबैजना उपस्थित हुनुपर्छ है।
सम्पूर्ण टोलीहरू ग्रुपमा नाचिदिनु होला। सम्पूर्ण टोलीहरू ग्रुपमा नाचिदिनु होला। राम नामका साथ हामी उभौली पर्वलाई आज यही समापन।
हेर्नु यता। लाजिमा।
ए ल ठिकै छ, त्यो भाइले भन्दैछ, ऊ बिहानी मान्छे बोल्छ।
ल्याउन अर्को माने।
भद्रपुर सीताचोकको श्रीपुर भएको हुनाले भाइ कलाकार भाइ आएर लगेर गइसक्नुभयो।
तिम्रो त्यो कानको चाहिँ कहाँ लायो हौ? त्यो घुमे तल्ला चढायो।
नाच्दाखेरि हेर्नु चुट्टी हेर्नु न,
नाच्दाखेरि नै झऱ्यो।
खतरा डेन्जर नाच्नु भयो नि त हाम्रो दिदीले।
मेकअप पनि गयो, यहाँ कानको के भन्छ यसलाई आन्टी,
इयरलिङको
इयरलिङ।
इयरिङ पनि गयो, आधा गयो।
आधा गयो, भूमे थानलाई चढाएर आएको भन न।
अब यो पनि आधा चाहिँ अर्कोचोटिलाई जान्छ।
आधी चाहिँ अब अर्कोचोटिलाई साँच्नु नि, के आधी अर्को छुट्याएर बराबर बनाउने हो कि?
यो पनि एउटा स्टाइल हुन्छ, एउटा चुटाएर फाल्दै।
त्यही त
हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला र हामी पनि एकदम धेरै इन्जोय गऱ्यौँ आज चाहिँ गर्मीमा है, नाच्नु पनि धेरै नाच्यौँ, पसिनै पसिना भयो। फेरि एक त अब आफ्नो यो वेशभूषाले एकदम गर्मी हुन्छ क्या, नाच्नु पनि एउटा च्यालेन्जको कुरै हो रहेछ।
हो त, च्यालेन्जै हो।
अनि त्यसपछि हाम्रो भिडियो हेरेर लाइक गरिदिनु होला, यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। ल बाई by.
Bye bye.